नमस्ते सेवा हुवा। अहिले म आफ्नै गृह जिल्ला जन्मस्थल खोटाङ जिल्ला दिचुगापा वार्ड नम्बर 3 छोरम्बु सापातेलमा रहेको छु। यो डेली भ्लग जस्तै हो। यो डेली चाहिँ नि मेमोरीको लागि बनाइरहेको छु मैले। आज त विशेष मैले किन बनाउँदैछु भने मेरो चाहिँ नि यो विशेष सिजनको फलहरू देखाउन गइरहेको छु। हाम्रो यो घर चाहिँ खोटाङ जिल्लाको दिचुगापाको बेसी सापातेल बेसीमा पर्छ, जहाँ चाहिँ हाम्रो सिजन सिजनको फलफुलहरू रहेका हुन्छन्। आज सो गर्न गइरहेको छु। यद्यपि म त खान पाउँदिनँ, समय सान्दर्भिक व्यस्तताको कारणले गर्दाखेरि र काम परेको कारणले गर्दाखेरि, त्यस कारणले पनि अहिले पनि देखाउँदैछु यो सम्झनाको लागि। हाम्रो यो बेसीको मेन चाहिँ नि सिजनको फल रहेको छ आँप हो। हेर्न सक्नुहुन्छ, यो आँप चाहिँ खाने बेला भइसकेको छ है साथीहरू। यो चाहिँ तपाईँको के अरे अहिले नुन खुर्सानीसँग चट्ट बनाएर खान सकिन्छ। र बुढापाकाको भनाइ छ र बुढापाकाले भन्नुहुन्छ यो चाहिँ नि धेरै खायो भने मासी पर्न सक्छ, अलिकति अनहेल्दी हुनसक्छ, अस्वस्थ हुनसक्छ भन्नुहुन्छ। मेरो माले भन्नुहुन्छ, मेरो ठुबा ठुमम्मीले, बुढापाका मान्नेहरूले भन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ अहिले लिमिटमा खानुपर्छ। मैले यद्यपि खाएको छैन, अब ट्राई गर्नु पर्यो भन्दैछु। अनि यो चाहिँ असारको पहिलो हप्ता पाक्ने गर्दछ यो आँप चाहिँ असारको पहिलो हप्ता। र यसपालि विशेष त आँप धेरै फलेको देखिनँ मैले। यो हाम्रो बेसीको चाहिँ फलफुल के छ भने एक वर्ष बेसी नै चाहिँ नि फल्ने र एक वर्ष चाहिँ नि कम फल्ने हुन्छ। त्यही कारणले गर्दाखेरि पोहोर साल चाहिँ मैले बुझेअनुसार र जानेअनुसार र सुनेअनुसार धेरै चाहिँ नि फलेको थियो अरे। यसपालि चाहिँ नि कमै मात्रामा फलेको छ, सीमित बोटहरूमा चाहिँ नि आँप फलेको छ। देख्न सक्नुहुन्छ। अब यो आँप त एकदम चाहिँ स्पेसल, यो आँप मैले खाएको पनि छु पहिले, एकदम मिठो, एकदम किरा लाग्दैन। जसमा कमिलाहरू पनि देख्न सक्नुहुन्छ। यो ब्यागे जहाँ चाहिँ कमिला हुन्छ त्यहाँ चाहिँ फेरि कम मात्रामा चाहिँ नि तपाईँको के अरे किरा लाग्छ। अनि अर्को सिजनको फल देख्न सक्नुहुन्छ, यो कटहर। हाम्रो मैले आफ्नै खुदको फलफुलहरू देखाउँदैछु मेरै। यो चाहिँ नि यो कटहर हो। यो कटहर चाहिँ के छ भने तपाईँको के अरे यो कटहर पनि पोहोर साल धेरै फलेको थियो अरे, यसपालि कमै फल्यो। यस्तै हुन्छ हाम्रो बेसीको चाहिँ फलफुलहरू चाहिँ एक साल बहुत फल्ने र एक साल कम फल्ने हुन्छ। अनि यो चाहिँ लगभग साउनै छुन्छ जस्तो लागेको छ, साउन अथवा असारको अन्तिमतिर चाहिँ यो पाक्ने र चाहिँ तपाईँ के अरे सकिने काम हुन्छ। कटहरहरू देख्न सक्नुहुन्छ, यसपालि कमै फल्यो अरे भन्ने कुरा आइरहेछ। यो पनि मलाई मेरो आफन्तहरूले भन्नुभएको कमै फलेको भन्ने कुरा आइरहेछ। अब यो चाहिँ हाम्रो वर्षमा एकचोटि मात्रै हुन्छ यो बेसीमा यो फलफुलहरू, जसमा आँप भयो, कटहर भयो, लिची भयो। अब लिचीतिर लाग्दैछु म, लिचीतिर जाँदैछु हामी गाइस। लिची ए के अरे आँपको देखाउँदैछु भने यो सानो हेर्नु त, यो कृषिले दिएको होला मेरो ठुलोबुवाहरूको करेसाबारीमा। अत्यन्त चाहिँ नि सानो बोट, एकदम कडा फल्यादेखि, जसमा यहाँ हाम्रो करेसाबारी चाहिँ ठुलोबुवाहरूको चाहिँ उक्रै छ है। यो आरु, यो पनि एक बेला फल्ने हो बेसीको आरु, यो रातो रातो हुन्छ, पाक्ने बेला भएको छ। यो कागतीको बोटहरू देख्न सक्नुहुन्छ। अनार, यो अनारहरू देख्न सक्नुहुन्छ। यो अनार चाहिँ नि अब स्पेसली रातो भएर राम्रो आउँछ। अनि विशेष त मैले यो लिची देखाउँदैछु गाइस। लिची चाहिँ यसपालि अलिक कम फलेको भन्ने मैले पाइसकेँ, या मलाई दाईहरूले भनेको र ठुलो ठुलोले भनेको, पोहोर साल चढ्नै फल्दा थियो अरे। यद्यपि यसपालि पनि एकदम थामी नसक्नुको त फलेको छ, बोट अनुसारको त यतिको फलेकै हो, धेरै राम्रो फलेको छ, देख्न सक्नुहुन्छ। अब लगभग रातो भइसकेको छ लिची। अब यो 10-15 दिनमा चाहिँ पाक्ने कुरो हुँदैछ भन्दैछ दाइले। एकदम यो रातो रातो लिची, यहाँ चाहिँ यो लिचीको बोटै कति 9-10 बोट होला, एकदम धेरै फल्छ क्या यहाँ चाहिँ। अब यो बेसीमा भनेको चाहिँ स्पेसल्ली लिची, आँप, कटहर, अनि यो मैले आरु पनि देखेँ, आरु, अनि यो अनारहरू, केराहरू पनि करेसाबारी छ। यस्तै छ अब हाम्रो चाहिँ नि तल बेसीको पहाडको, हाम्रो घर चाहिँ पहाडमै पर्छ। र यता अब काँक्राहरू, यता कागतीहरू रोप्नु भएको रहेछ। एकदम यो एकदम रमाइलो लाग्यो। यो सीमित मात्रामा चाहिँ धेरै चाहिँ रोप्नु भएको रहेछ सीमित जग्गामा। एकदम कन्ट्रोल पनि छ, बार बार्नु भएको छ। यहाँ पानीहरूको सुविधा पनि छ। यो कागती होला लगभग, यो कागती नै हो। अम्माहरू फलिरहेछ, फलिरहेछ र फुल्दैछ पनि अम्माहरू। यस्तै छ अब गाउँ हाम्रो चाहिँ पहाडको काँक्राहरू फल्दैछ, काँक्राहरू चिचिला लाग्दैछ, छुनु भएन। यी यस्तो छ, काँक्राहरू फल्दैछ, चिचिला लाग्दै रहेछ, फल्दैछ है, फल्दैछ। यस्तै हो अब चाहिँ नि हाम्रो पहाडको चाहिँ नि रमाइलो चाहिँ नि केही छ। ए यहाँ रहेछ, ओहो ल यो चाहिँ छाम्न मिल्छ है, ल है। ए यस्तो छ, के के अघिदेखि कोट्या कोट्या गर्छ केटोले, के रहेछ भनेको त यो पो रहेछ त। ल यस्तै छ गाइज, नमस्ते सेवा हो, सबैको कल्याण होस्, सबैको जय होस्।